देख्दो रहेछ भर्खर।
ल नमस्कार, लस्सो फ्याफुल्ला। अहिलेको चाहिँ यात्रा हाम्रो आज महाशिवरात्रिको दिन हामी चाहिँ
त्यतै बस्दै गर्नु न।
यतिको छ हिँडाइ होइन।
हजुर,
हामी त भर्खर हिँड्या हो।
अहिले अब हामी हिँड्दै हिँड्दै कतिको हाम्रो स्पिड
हो,
ल ल ल
बढ्ने घट्ने के हुन्छ, अब भर्खर हामी सुरुवाती चरणमै छौँ। करिब करिब अब हामी
दाइ यता यता।
यहीँबाट हो र?
यताबाट हाम्रो यो यात्रा सुरु भएको थियो भने अहिले हामी करिब करिब त्यस्तै त्यस्तै 700-800 नै अर्को हामीले को हाइट क्रस गरिसकेका छौँ। अझ पनि हाम्रो चुनौती भनेको अझ पनि 700-800 नै हो। अनि अहिलेसम्म चाहिँ यो भूगोलमा उता हाम्रो पेट्रोल पम्प साइड आउँदो रहेछ, त्यहाँबाट आउँदैन है हाम्रो हाइट त्यस्तो छ भन्दै हामी चाहिँ अजादेसोर महादेवको दर्शन गर्नको लागि हामी हाम्रो यात्रा निरन्तर छ, अपडेट गरिरहनेछौँ मित्रहरू।
आउँदैन।
हामी चाहिँ अहिले ठ्याक्कै अब हाम्रो ब्याक साइडमा हाम्रो बस्तीहरू देखिरहनु भएको छ, जुन टेकर बजार, हाम्रो सान्टार दोबाटो, हाम्रो काठीघर, क्रसर लगायत यता हाम्रो सिस्नेरी बजार अलिकति एउटा अलिकति रुखले छेक्ने रहेछ है। अहिले चाहिँ हामी करिब करिब हाम्रो यात्राको आधा रास्ता आधा बाटो चाहिँ हामीले करिब करिब क्रस गरिसक्यो होइन त भाइ? अब हाम्रो करिब करिब आधा भन्दा अलिक कम हुनसक्छ। हामी ठ्याक्कै हामी
जाति पोखरीको डाँडै पुग्ला जस्तो त्यो डाँडा पुग्दा।
पुग्दैन नि बाबु, कहाँ जाति पुगेर त्यो ऊ भन्दै हाइट छ। अहिले चाहिँ हामी ठ्याक्क हामी बसेको स्थान ठ्याक्कै थिङ डाँडाको रोड बेस लेभल होला है। ए ल, हामीभन्दा अगाडि नानीहरू यहाँ दर्शन गर्नको लागि प्रतीक्षारतै हुनुहुँदो रहेछ। ल ठिकै छ, हामी पनि एकछिन लाइनमै बसिन्छौँ अनि आरामले दर्शन गरिन्छ।
ए
भाइ बहिनीहरू दर्शन गरेर कोही फर्किँदै हुनुहुन्छ भने कोही दर्शन गरिरहेकै हुनुहुन्छ। अब हाम्रो चाहिँ पालो आउँदैछ। भाइ आउ न त, आउ तल।
भइसक्यो भने यति त हुनु परिहाल्छ नि।
ल
थाहा छैन।
जय शिवशङ्कर, हामी आइपुग्यो हजुरको प्राङ्गणमा। अजादेसोर महादेव की जय।
अब टिका लगाऊ।
आइज न।
बुढी बनाइदिने म त गएर बाध्य मारे बुढीमा आज चाहिँ कोही धुएन जस्तो।
बस ल म। धुँदो रहेछ। ओइ सक्षमहरू कहाँ गयो होला?
कालो। के भयो?
नानी।
तँ नानी।
नानी खुट्टा फुलेर झन् मैले त राम्रो
के छ यो राम्रो।
कम खुट्टा फुल्छ।
करिब करिब हामी 3 घन्टाको यात्रा पछि हामी भगवान शिवजीको अजादेसोर महादेवको थानको दर्शन गर्न भ्यायौँ भन्दै हामी एकदमै अघि हिँड्दाखेरि कैयौँ कठिनाइ, कैयौँ परिश्रम, कैयौँ गाह्रो भएको फिल भए पनि हामी यहाँ आइपुगेर चाहिँ एकदम भगवान्को दर्शन पाइसकेपछि हामी एकदमै खुसी र हाम्रो ज्यानै एकदम हलुङ्गो भएको छ होइन।
हामी जस भगवान् स्वयंले हामीलाई एकदम हाम्रो थकानलाई चाहिँ अहिले चाहिँ मेटाइदिनु भएको जस्तो फिल भएको छ। सायद समग्र अरू भाइ बहिनीहरूलाई पनि त्यो भएको होला। हाम्रो बाजे यहाँ हुनुहुन्छ पुजारी बा लगायत यता मन्दिर यता पनि छ। हाम्रो प्राकृतिक बनावट भगवान् आजादेश्वर महादेवको चाहिँ यो थलो भएको हुनाले अब यो समाजदेखि अलिक टाढै भएको मन्दिर भएको हुनाले अलिकति समाजभन्दा अलिकति टाढै र हिँड्न पनि एकदम कठिनै भएको भएर यो मन्दिरमा चाहिँ अझ दर्शनार्थीहरू जति आइपुग्नु पर्ने त्यति आउन सकिरहेको देखिएन भनेदेखि अझ यो पवित्र तीर्थ स्थल आजादेश्वर महादेवको थानमा आउनको लागि चाहिँ अझ पनि गाउँपालिका, ओडा लगायत प्रदेश सङ्घका बुद्धिजीवी र प्रतिनिधिज्यूहरूले ध्यान पुर्याएर यो हाम्रो आजादेश्वर महादेवको थानको लागि केही गर्नुपर्छ भन्ने मनसायका साथ अगाडि बढ्नुभयो भने अझ पनि योभन्दा आउने सालमा हामीले कैयौँ दर्शनार्थीहरू पाउनेछौँ र कैयौँ तीर्थयात्रा महादेव भगवानको दर्शन गर्न चाहने व्यक्तिहरूले अहिले एकदम कठिनै यात्राको कारणले आउन नसकेको खण्डमा पनि पछि अलिकति केही यो भौतिक पूर्वाधारको बाटो, मेन कुरो त बाटो, मोटर बाटो अलि नजिकसम्म मोटर बाटो केही भइदियो भने, बाटोघाटोमा केही सेवा सुविधा भयो भने अझ पनि यहाँ कैयौँ दर्शनार्थीहरू बढ्नेछ भन्दै आज महाशिवरात्रिको अवसर पारेर यो दुई शब्द आजादेश्वर महादेवको थानबाट बोल्न पाएकोमा एकदमै खुसी छु, गर्व छु। जय शम्भु, हर हर महादेव, रक्षा गरून्, प्राणी जगत सबैलाई कल्याण गरून्, सम्पूर्ण सबैलाई सद्बुद्धि सद्ज्ञान महादेव भगवान्ले प्रदान गरून्। आज महाशिवरात्रिको दिनमा यही कामनाका साथ अहिले चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद है।